मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अक्टोबर 26 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले थाइल्यान्डकी राजमाता सिरिकिटको निधनप्रति थाइल्यान्डी राजा महाभाजी रालोङकोईलाई शोक सन्देश पठाउनु भएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले चीन सरकार र चिनिया जनताको तर्फबाट गम्भीर श्रद्धाञ्जली व्यक्त गर्नुका साथै थाइल्यान्डली राजपरिवार, सरकार र जनतालाई हार्दिक समवेदना प्रकट गर्नुभएको छ। अक्टोबर 25 देखि 26 तारिकसम्म चीन अमेरिका आर्थिक व्यापार सम्बन्धी चीन पक्षका नेता अर्थात् उपप्रधानमन्त्री ह ली फङ र अमेरिकी पक्षका नेता अर्थात् अमेरिकी वित्तमन्त्री स्कोट बेसेन्ट र व्यापार प्रतिनिधि ज्यामिसन ग्रिल बीच मलेसियाको कुआलालम्पुरमा चीन अमेरिका आर्थिक व्यापार विषयक छलफल भएको छ। छलफलका क्रममा दुवै पक्षले चालु वर्ष यता दुवै पक्षको साझा चासोका महत्वपूर्ण आर्थिक व्यापारिक विषयहरूका बारेमा सदिच्छापूर्ण, गहन र रचनात्मक रूपमा विचार विमर्श गर्दै आफ्नो ध्यानमा राखिएका विषयहरूबारे मतैक्यता पनि प्राप्त गरेका छन्। बितेका केही दिन यता चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक नै अन्तर्राष्ट्रिय जनमतको ध्यानाकर्षणको विषय बनेको छ। विशेषतः पूर्ण बैठकमा प्रस्तुत गरिएको 15औं पञ्चवर्षीय योजना अवधिमा उच्च स्तरीय विज्ञान प्रविधिको आत्मनिर्भरतालाई तीव्र पार्नुका साथै नयाँ गुणस्तरीय उत्पादित शक्तिको विकासलाई निर्देशन दिने भन्ने रणनीति लक्ष्यप्रति विदेशी सञ्चार माध्यमहरूले उच्च महत्व दिएका छन्। धेरै विदेशी सञ्चार माध्यमहरूले के ठहर गरेका छन् भने यसपालिको पूर्ण बैठकले उच्च गुणस्तरीय विकास र नयाँ गुणस्तरीय उत्पादित शक्तिको स्थापना गर्ने क्रममा विज्ञान प्रविधिले निर्वाह गरेको भूमिकाप्रति चीनले उच्च महत्व दिएको स्पष्ट पार्नु बाहेक विश्वव्यापी विकासका लागि सही दिशा पनि देखाएको छ। सिन्च्याङको आला सहरमा रोपिएको स्याउको बोक्रा पातलो र भित्र रसिलो छ र ज्यादै गुलियो पनि छ। स्याउ स्थानीय क्षेत्रको विशेषतायुक्त परिचय कार्ड बनिसकेको छ। अहिले सिन्च्याङको आला अर्को स्याउ फसल भित्र्याउने सिजन पनि हो। 14औं राष्ट्रिय जनकंग्रेस स्थायी समितिको 18औं सम्मेलन 24 तारिक मतदानद्वारा ताइवानको पुनर्मिलन स्मृति दिवस स्थापना गर्ने निर्णय पारित गरेको छ। त्यसैगरी कानुनी तरिका मार्फत अक्टोबर 25 तारिकलाई ताइवानको पुनर्मिलन स्मृति दिवस निश्चित गर्नुका साथै विभिन्न किसिमका तरिका मार्फत सम्झना गतिविधिको आयोजना गर्न देशलाई नियम तोकिएको छ।
चीनको ताक्लाकोटबाट नामखा गाउँपालिका 6 हिमाल पारीको गाउँ लिमीका युवा युवती आफ्नो बस्तीमा फर्कन थालेका छन्। हिउँद लाग्न सुरु भएपछि रोजगारी र व्यापारका लागि चीनको ताक्लाकोट गएका युवा युवती यति बेला गाउँ फर्किन थालेका छन्। 6 महिना ताक्लाकोटमा काम गर्नुभएका लिमीको हल्जी गाउँका स्थानीय कुनक्याप तामाङले यति बेला गाउँमा फर्किएको बताउनुभयो। कमाई पनि गर्नुपर्ने र घर पनि हेर्नुपर्ने भएपछि गाउँमा फर्किएको बताउनुहुँदै उहाँले कमाई राम्रो भएको सुनाउनुभयो। घरका लागि करिब 1 वर्षसम्म पुग्ने आवश्यक खाद्य सामग्री, लत्ता कपडा र अन्य सामान लिएर आएको उहाँको भनाइ छ। उहाँसित घरबाट 3 जना ताक्लाकोटमा काम गर्न जानुभएको थियो। त्यसैगरी हल्जी गाउँकै लेन्ट ऱ्याप तामाङ पनि 5 महिना ताक्लाकोटमा काम गरेर लिमी फर्किनु भएको छ। सधैँ ताक्लाकोट बसेर मात्र नहुने र गाउँमा रहेको घर पनि हेर्नुपर्ने बाध्यता लिमीका युवा युवतीहरूलाई रहेको उहाँले बताउनुभयो। र चीनका राष्ट्राध्यक्ष सी जिनपिङले दक्षिण कोरियाको ग्योङजुमा एसिया प्रशान्त आर्थिक सहयोग संगठन एपेकको 32औं नेतागणको औपचारिक सम्मेलनमा सहभागी हुनुका साथै दक्षिण कोरियाको राजकीय भ्रमण गर्नुहुने परिप्रेक्ष्यमा चाइना मिडिया ग्रुपका उत्कृष्ट चलचित्र र भिडियो कार्यक्रम सम्बन्धी एपेक सदस्य आर्थिक समुदायको प्रसारण गतिविधि सुरु भएको छ। केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं सीएमजीका महानिर्देशक सन हाइस्योङले भिडियो मार्फत गतिविधिलाई सम्बोधन गर्नुभएको छ। आफ्नो सम्बोधनमा उहाँले एसिया प्रशान्त क्षेत्रका साथीहरूसित हातमा हात मिलाउँदै क्षेत्रीय शान्ति, स्थिरता, समृद्धि र विकासलाई प्रवर्धन गर्न एसिया प्रशान्त भाग्य एकरूपताको स्थापनालाई अघि बढाउनका लागि नयाँ योगदान गर्दै जान सीएमजी इच्छुक रहेको औल्याउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। सुचौ सहरका बागवानी वास्तुकला। सन् 1997मा विश्व सम्पदा सूचीमा समावेश गरिएको सुचौ सहरका बागवानी वास्तुकलामा चीनका बागवानी वास्तुकलाको कलात्मक विशेषता केन्द्रित रूपमा अभिव्यक्त भएका छन्। सुचौ सहरका बागवानी वास्तुकलाको इतिहास 2000 वर्षभन्दा पनि बढी लामो समय रहिआएको छ। हाल प्रख्यात उद्यान कुञ्ज र बगैँचाको संख्या 10वटा भन्दा अलिक बढी मात्र छ। सुचौ सहरका उद्यान कुञ्जहरूले प्रायजसो सानो क्षेत्रफल ओगटेको पाइन्छ। तिनले चीनका थाङ वंश र सुङ वंशका कविहरूले रचेका कवितामा उल्लेखित शान्त र आनन्दमय मनोभावलाई प्रतिबिम्बित गर्ने गरेका छन्। तिनमा खास गरी कृत्रिम थुम्काहरू बनाइएका हुन्छन्, ससाना कृत्रिम खोला बनाइएका हुन्छन्, रंगीचंगी फूलहरू लगाइएका र तिनमा विभिन्न प्रकारका चराचुरुङ्गीहरू पालिएका हुन्छन्। सीमित खाली ठाउँमा कृत्रिम थुम्को, रंगीचंगी फूल, रुखका बोट, मण्डप, पोखरी र ससाना फूल बनाइएको हुँदा यसबाट सानो भए पनि ठूलो देखिने कलात्मक प्रभाव परेको छ। तीमध्ये एकान्तपना र आदिम सरलताका लागि नामी भएका छाङ लाङ मण्डप, प्रख्यात सिंह वन, चोचन अर्थात् निम्न प्रशासकका बगैँचा र ल्याउ युआन बगैँचा आदि समावेश छन्। युआन मिङ युआन पार्क चीनको सबैभन्दा प्रख्यात शाही पार्क र हजारौं पार्कहरू मध्येको पार्क कहलिने पैचिङको युआन मिङ युआन पार्क चीनका सबै ठाउँका फरक फरक विशेषतायुक्त बागवानी वास्तुकलाको निचोड झिकेर साथै पश्चिमी वास्तुकलाको केही शैलीलाई पनि नक्कल गरेर बनाइएको पार्क हो। पार्कभित्रका वास्तुकला निकै सूक्ष्म र आकर्षक थिए र त्यसमा रहँदा मानिसहरूलाई स्वत मग्न मस्त भएर आफू प्रकृतिमै डुबे जस्तो भान हुन्थ्यो। आजभन्दा 300 वर्षभन्दा अघिको छिङ वंशमा निर्माण गरिएको सो युआन मिङ युआन पार्क त्यस्ताका चीनको सबैभन्दा उत्कृष्ट शाही पार्क मानिन्थ्यो, जसले युरोपमा समेत आफ्नो नाम कमाएको थियो। यसबाट 18औं शताब्दीको प्राकृतिक दृश्यावली युक्त युरोपेली उद्यान कुञ्जको विकासमा पनि केही प्रभाव पारेको थियो। तर अफसोसको कुरा के हो भने अति नै शानदार र मनोहर युआन मिङ युआन पार्क सन् 1860मा चीनमाथि आक्रमण गर्ने बेलायत र फ्रान्सका गठबन्धन सेनाले लगाएको आगोमा ध्वस्त भएको थियो।
समाधिस्थलको वास्तु। समाधिस्थलको वास्तु नै प्राचीन कालमा चीनको वास्तु क्षेत्रको एउटा महत्वपूर्ण अङ्ग हो। त्यसबेला चिनियाहरू मानिसको स्वर्गारोहणपछि पनि आत्मा जीवित रहने विश्वासका आधारमा मृत आत्माको शान्तिका लागि गरिने विविध संस्कारलाई ठूलो महत्व दिने गर्दथे। त्यसैले त्यस बेलाका मानिसहरू समाधिस्थलको निर्माणमा खुबै ध्यान दिने गर्दथे। लामो ऐतिहासिक प्रक्रियामा चीनको समाधिस्थलको वास्तुको क्षेत्रमा ठूलो प्रगति हासिल हुनुका साथै प्राचीन कालका राजा र रानीका दुर्लभ र विशाल समाधिस्थलहरू पाइएका छन्। यसका साथै समाधिस्थलको वास्तुले क्रमशः चित्र लेख्ने तथा कुद्ने आदि कलाहरूलाई मिलाएर नयाँ किसिमका कलाहरूको उपलब्धि प्रतिबिम्बित भएको वास्तु तयार पारेको छ। प्राचीन कालका सबैभन्दा शानदार र विशाल वास्तुहरूमध्ये समाधिस्थलको वास्तु पनि एक हो। सामान्य रूपमा ती समाधिस्थलहरू प्राकृतिक भौगोलिक परिस्थिति बमोजिम पहाडमा निर्माण गरिएका थिए। थोरै जसो समाधिस्थल मात्रै मैदानमा निर्माण गरिएका थिए। चीनको समाधिस्थलको बनोट सामान्य रूपमा यस्तो छ। समाधिस्थलको बीचमा मृतकको शरीरलाई समाधिस्थ गरिएको हुन्छ। चारैतिरबाट घेरिएको पर्खालका चारैतिर ढोका बनाइएको हुन्छ र चारवटा कुनामा चिनिया विशेषतायुक्त घर बनाइएको हुन्छ। ती समाधिस्थलको अगाडिबाट बाटो बनाइएको छ भने समाधिस्थलको परिसरमा लगाइएका रुखहरूले त्यहाँको वातावरणलाई शान्त र धीर बनाइएको देखिन्छ। छिन्छ वाङ सम्राटको समाधिस्थल। चीनको वल्लो सान्सी प्रान्तको सिआन सहरको लिसान पहाडमा निर्माण गरिएको छिन स वाङ सम्राटको समाधिस्थल चीनको सबैभन्दा प्रसिद्ध समाधिस्थल हो। यसको निर्माण करिब 2000 वर्ष अघि गरिएको थियो। विश्वको आठौं ठूलो चमत्कार मानिएको छिन स ह्वाङको समाधिस्थलमा पाइएका टेराकोटा सिपाही र घोडा सो समाधिस्थलको सुरक्षाका लागि तैनात सेना हुन्। छिन स ह्वाङ टेराकोटा शानदार देखिनुका साथै तिनको उत्पादन कला निकै निपुण देखिन्छ। सन् 1987मा त्यसलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। विश्व सम्पदा समितिका अनुसार छिन स ह्वाङ सम्राटको समाधिस्थल वरिपरि रहेका ती प्रसिद्ध मूर्तिहरू फरक फरक देखिन्छन्। तिनका लडाकु घोडा, गाडी र हात हतियार राम्रो देखिन्छन् र तिनको ठूलो ऐतिहासिक महत्व छ। वल्लो सान्सीको सिआन नजिकको क्षेत्र चीनका प्राचीन कालका सम्राटहरूको समाधिस्थल केन्द्रित क्षेत्र हो। त्यहाँ छिन स ह्वाङ सम्राटको समाधिस्थल बाहेक सी सान वंशका 11 जना सम्राट र थाङ वंशका 18 जना सम्राटहरूका समाधिस्थलहरू छन्। तीमध्ये हान ऊ सम्राट लिउ चको समाधिस्थल सिआन वंशका सम्राटका समाधिस्थलहरूमध्येको सबैभन्दा ठूलो समाधिस्थल हो भने त्यहाँ राजासँगै गाडिएका अमूल्य वस्तुहरू पनि सबैभन्दा बढी छन्। थाङ वंशका सम्राट ली स मिनको समाधिस्थलको बगैँचा निकै ठूलो छ। त्यसमा सम्राट ली स मिनका 17 जना इष्टहरूका समाधिस्थल पनि छन्। सो समाधिस्थलमा थुप्रै अमूल्य सांस्कृतिक पुरातात्विक वस्तुहरू छन् भने तीमध्ये कुदिएका 6वटा घोडा थाङ वंशको कुदाई कला सबैभन्दा प्रसिद्ध छ। मिङ र छिङ वंशको समाधिस्थल। चीनको मिङ वंशका सम्राटहरूका समाधिस्थलहरू मुख्यतः पेइचिङको छाङफिङ जिल्लामा रहेका छन्। मिङ वंशको राजधानी पेइचिङमा सारिएपछिका 13 जना सम्राटका समाधिस्थलहरूको कुल क्षेत्रफल 40 वर्ग किलोमिटर छ। यो नै हालसम्म चीनमा मौजुद सबैभन्दा केन्द्रीय र पूर्ण समाधिस्थलको वास्तु हो। हालसम्म चीनमा मौजुद समाधिस्थलहरूमध्ये सबैभन्दा शानदार र सबैभन्दा पूर्ण वास्तु प्रणालीयुक्त सम्राटका समाधिस्थलहरू छिङ वंशका पूर्वी समाधिस्थल हुन्। त्यसको क्षेत्रफल 78 वर्ग किलोमिटर छ। त्यसमा छिन वंशका 5 जना राजा र 14 रानीहरूको समाधिस्थल छ। चीनका निवास भवन। चीनका विभिन्न क्षेत्रमा आवासको प्रयोजनका लागि निर्मित संरचनाहरूलाई नागरिक आवास भवन भनिन्छ। त्यस किसिमका संरचनाहरू सबैभन्दा आधारभूत संरचनाहरू हुन्। ती भवनहरू निकै अघिदेखि नै देखा परेका हुन्। तिनको निर्माण कार्य व्यापक रूपमा भइरहेको छ र संख्याको दृष्टिबाट हेर्दा यिनको संख्या सबैभन्दा बढी छ। चीनका विभिन्न क्षेत्रमा प्राकृतिक वातावरण र मानवीय अवस्था फरक फरक रहेकाले विभिन्न क्षेत्रका नागरिक आवास भवनको ढाँचामा विविधता देखा परेको छ। चीनको हान जातीय क्षेत्रमा परम्परागत नागरिक आवासहरूको मुख्य रूप चिटिक्क परेको देखिएको छ। माझखण्डका दुई छेउमा बराबर आकारका घर हुने पैचिङको एकतले चौघरा एक विशिष्ट दृष्टान्त हो। पैचिङका एकतले चौघारालाई अगाडि र पछाडि गरी दुई भागमा विभाजित गरिन्छ भने बीचमा रहने मुख्य कोठा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो मुख्य कोठामा पारिवारिक संस्कार गर्ने र आदरणीय पाहुनाहरूसँग भेट गर्ने गरिन्छ। हरेक कोठा चोकतिर फर्किएको हुन्छ र बरन्डाले ती कोठाहरूलाई एक अर्कासँग जोडेको हुन्छ। पैचिङको एकतले चौघराबाट चीनको प्राचीन धार्मिक तथा कानूनी धारणा र पारिवारिक नियम प्रतिबिम्बित गरिएको छ। यस किसिमको चौघराको चोक चौपाटे आकारको हुन्छ र त्यसमा विभिन्न किसिमका फूलहरू रोपेर त्यसलाई शान्त प्राकृतिक रूप दिन खोजेको देखिन्छ र त्यस चौघेराका मानिसहरूका लागि आराम गर्ने निकै राम्रो ठाउँ पनि हो त्यो। उत्तरी चीन र उत्तर पूर्वी चीनका नागरिकहरूको निवास थलो अर्थात् घर प्राय जसो यस्तो आकारको भएको पाइन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।